हेलो नमस्ते, विष्णुता च्यानलमा हजुरहरूलाई स्वागत छ। हाम्रो चुनाव पछाडिको हामीले प्रारम्भिक नतिजा अनुसारले चुनावको माहौलमा कस्तो कन्डिसन बनिरहेको छ त्यो अनुसारले फर्दर नेप्सेको विकली पर्सपेक्टिभ सँगसँगै सेक्टरहरूको पर्फर्मेन्स कस्तो हुनसक्छ र चुनाव तत्काल पछाडि हाम्रो लगभग आइतबार हाम्रो बिदा हुनसक्छ, सोमबारदेखि मार्केट खुल्न सक्छ। त्यतिखेर सम्म धेरैवटा रिजल्टहरूको, धेरैवटा चुनावको रिजल्टहरू चाहिँ आइसकेको हुन्छ र सरकार गठनको कन्डिसनहरू कस्तो हुन्छ भनेर टेन्टेटिभ बनिसकेको हुन्छ। त्यो फ्याक्टरमा चाहिँ हामीले नेप्सेको यात्रामा चाहिँ कस्तो प्रभाव पर्न सक्छ र नेप्सेले कस्तो खालको मोमेन्टम लिन सक्छ भनेर प्रारम्भिक रिजल्ट अनुसारले चाहिँ हामीले एनालाइज लिएर आएको छौँ। र विकली पर्सपेक्टिभमा एनालाइज गर्दाखेरि पनि टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि हामी पोजिटिभ फ्याक्टरमा पुगिसकेको थियौँ, तर हामीले लगभग 2700 2800को रेन्जलाई ब्रेक गर्न सक्ने चान्स चाहिँ योपालि अलिकति प्रबल देखिएको छ। किनभने स्मार्ट मनीले कसरी प्ले गर्छ भन्दाखेरि चाहिँ साइकोलोजी फ्याक्टरमा हेर्दाखेरि इमोसनल कन्डिसन र साइकोलोजिकल कन्डिसनहरूमा चाहिँ मान्छेहरू अलिकति कन्फिडेन्स बिल्ड भएको कन्डिसन छ, किनभने नयाँ पार्टीले जितेको छ। अगाडिसम्म हामीले हेर्दाखेरि चाहिँ पुरानोहरूको उयसमा चाहिँ मोमेन्टम लगभग दुई तिहाईको मतलब बहुमतको सरकार बन्न सक्ने सम्भावना थिएन। अहिलेसम्मको प्रारम्भिक नतिजा अनुसारले चाहिँ बहुमतको सरकार बन्न सक्ने चान्स छ, त्यो पनि नयाँ पार्टीको। त्यो भएको कारणले यो बेलामा चाहिँ स्मार्ट मनीले एक लेभलको मार्केटमा स्विङ देखाएर अप्पर हाई कुन लेभलसम्म पुर्याउन सक्छ, लगभग 2800लाई ब्रेक गर्यो भने हाम्रो फर्स्ट लेभलको टार्गेट भनेको 3000को लेभलसम्म हुनसक्छ। त्यहाँनिरसम्म पुगेर चाहिँ कस्तो खालको स्ट्रक्चर बनाउँछ, कतिको मोमेन्टम भोल्युमसहितको ग्रोथ देखिन्छ, त्यस पछाडि चाहिँ ओभरअल मार्केटको बुलिस यात्राहरू चाहिँ कन्फर्म हुनसक्छ। तर पनि फर्स्ट लेभलमा स्विङहरू चाहिँ राम्रै स्विङ आउन सक्ने चान्स चाहिँ देखिन्छ। बजेट नआउन्जेलसम्म बजेटमा कस्तो खालको नीति नयाँ सरकारले नीति लिन्छ त्यसको इम्प्याक्ट चाहिँ लङ टर्म इम्प्याक्टमा पर्छ। तर पनि हामीले साइकोलोजिकल इम्प्याक्टहरू चाहिँ एक लेभलको स्विङ चाहिँ राम्रै स्विङ जान सक्ने चान्स चाहिँ देखिन्छ। र मार्केट सोमबारदेखि ओपन भएदेखि नै मार्केटमा लगभग हतारिएर सेल गर्न चाहिँ हतारिनु पर्ने कन्डिसन छैन। एक लेभलको स्विङ 2800लाई ब्रेक गरिसकेपछि हामी 3000को लेभलसम्म चाहिँ जान सक्छौँ भन्ने कन्डिसन अहिलेसम्मको नतिजा अनुसारले देखाएको छ। अब हेर्दै जाउँ मार्केट खुलिसकेपछि कस्तो खालको इम्प्याक्ट पर्छ, भोल्युमको पार्टिसिपेसन सँगसँगै मान्छेको पार्टिसिपेसन कतिको उत्साहजनक हुन्छ त्यसलाई हेरेर चाहिँ हामी इन्फर्म डिसिजन लिँदै गर्छौँ। तर विकली पर्सपेक्टिभबाट हामीले नेप्सेलाई एनालाइज गर्दाखेरि पनि साइडवेज जोनमा बसेर त्यस पछाडि बिस्तारै पिकअपको कन्डिसनहरू चाहिँ लिइरहेको छ। एमएसिडीहरूमा पोजिटिभ सिग्नलहरू आइरहेको छ। लगभग अब विकली एनालाइसलाई पनि अलिकति साइकोलोजिकल इम्प्याक्टले चाहिँ ओभरराइड गर्न सक्ने चान्स देखिएको कारणले चाहिँ एक लेभलको स्विङहरू जान सक्ने प्रारम्भिक अनुमान चाहिँ हामी पनि गर्न सक्छौँ। लगभग ट्रेडिङ जोन अनुसारले आरएसआईको मोमेन्टममा हेर्दाखेरि पनि 55 56को 55को रेन्जमा बसेको छ भनेपछि ट्रेडिङ जोनमा मार्केट ओभरअल विकली पर्सपेक्टिभमा पुग्न आँटेको छ भनेर चाहिँ हामी भन्न सक्छौँ। करेक्सन फेजै गयो भने पनि हाम्रो मिनिमम करेक्सनको फेज भनेको 2500को रेन्ज हुन आउँथ्यो र अहिले त्यो सम्भावना चाहिँ तत्कालको लागि चाहिँ टरेर गएको छ। सँगसँगै ब्याङ्किङ सेक्टरमा हामीले हेर्दाखेरि अलिकति मोमेन्टम देखिएको सेक्टर चाहिँ हामीले ब्याङ्किङ सेक्टरलाई पनि लिन सक्छौँ। यो अस्तिको हप्ता खासै धेरै ट्रेडिङ डेजहरू थिएन, लगभग त्यो गर्दा पनि भोल्युमको पार्टिसिपेसन राम्रै देखिएको छ र यसले चाहिँ हाम्रो जुन यो ट्रायङ्गुलर प्याटर्नमा मुभमेन्ट भइरहेको छ ब्याङ्किङको, यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ 1440को रेन्ज 50को रेन्जलाई ब्रेकआउट गऱ्यो भने यसको अझ राम्रो स्विङ, लगभग फर्स्ट वेभ सक्यो, सेकेन्ड वेभको करेक्सन सकाएर थर्डको मोमेन्टमको लागि जान सक्ने चान्स हुनसक्छ। त्यतिखेर चाहिँ यसको अलि लङ टर्मसम्म हेर्दाखेरि 2100को रेन्जसम्म ओभरअल ब्याङ्किङ सेक्टर जान सक्ने चान्स चाहिँ देखिन्छ। त्यो सँगसँगै मिनिमम पनि जान सक्ने चान्स चाहिँ हाम्रो ट्रायङ्गुलर प्याटर्नको ब्रेकआउट लियो भने हाम्रो ट्रायङ्गुलरको विथ जति छ त्यो लेभलसम्म चाहिँ जान सक्ने चान्स हुन्छ। त्यो गर्दा पनि लगभग हामीले हेऱ्यौँ भने 1900को रेन्जसम्म चाहिँ मजाले जान सक्ने चान्स देखिन्छ। एग्रेसिभ रूपमा भोल्युमको पार्टिसिपेसन सहित मार्केटमा मोमेन्टम देखियो भने चाहिँ। र नेपालमा चाहिँ यस्तो ब्रेकआउटको कन्डिसनमा जति टार्गेट देखेको छ त्योभन्दा थोरै एक्सटेन्डेड हुने पुरानो इतिहासहरू पनि छ। त्यो भएको कारणले हामीले चाहिँ लगभग पुरानो अल टाइम अघिल्लो हाईको रेन्जसम्म जान सक्ने चान्स चाहिँ देखिन्छ ब्याङ्किङ सेक्टरमा। हाइड्रो पावर सेक्टरमा पनि लगभग राम्रै मोमेन्टम देखिन सक्ने चान्स हुन्छ, तर त्यसको लागि चाहिँ 3700लाई ब्रेक गरौँ भने चाहिँ यसले पुरानो हाईहरूलाई ब्रेक गरेर 4000को रेन्जसम्म लान सक्ने अथवा 4200सम्म जान सक्ने चान्स, लगभग अघिल्लो रेन्जको 4000को रेन्जसम्म जान सक्ने चान्स चाहिँ देखिन्छ। तर त्यसको लागि चाहिँ हामीले लगभग 3700लाई ब्रेक गर्न जरुरी छ। र हामीले यो भन्दै गर्दाखेरि सरकार गठन पछाडि चाहिँ कस्तो खालको स्विङ र कस्तो खालको पार्टिसिपेसन त्यो हेरेर मात्रै इन्फर्म डिसिजन लिन्छौँ। तर तत्काल सेलिङ पोजिसन हजुरसँग थोरै स्टक क्वान्टिटीमा छ भने तत्काल खुल्ने बित्तिकै सेलिङ पोजिसनहरू चाहिँ नलिनको लागि हामी सजेस्ट पनि गर्न सक्छौँ।
त्यो सँगसँगै हामीले डेभलपमेन्ट ब्याङ्क सेक्टरमा हेऱ्यौँ भने पनि पुरानो अल टाइम हाईको जोनमा साइडवेज खेलिरहेको छ। त्यो भएको कारणले स्ट्रङ पोजिसन भनेको चाहिँ 5100 भन्दा तलतिर जान सक्ने सम्भावना त्यति देखिँदैन र यसले 6000को लेभललाई ब्रेक गर्यो भने चाहिँ हामी फेरि लगभग नेक्स्ट हाईको रेन्ज र यो रेन्जलाई पनि ब्रेकआउटको पोजिसनमा जान सक्ने चान्स चाहिँ बढेर गएको छ। हाम्रो डेभलपमेन्ट ब्याङ्कमा लगभग यो लेभलमा साइडवेज खेलेपछि स्विङ आयो र जुन अघिल्लो हाईको टपको रेन्ज थियो त्यो रेन्जमा मस्त कारोबार भइरहेको छ। अब यसले ब्रेकआउटको पोजिसन लियो भने चाहिँ हामीले अलिकति माथि गयो भने सेलिङ पोजिसन लिएर फेरि तल्लो लेभलमा आउन सक्छ, त्यतिखेर हामीले बाइङ अपर्च्युनिटीको रूपमा लिन सकिन्छ। तर पनि यो स्विङको लेभलमा चाहिँ राम्रै जान सक्ने, ब्रेकआउट गर्न सक्ने चान्स चाहिँ देखिन्छ। फाइनेन्स सेक्टरमा पनि अल टाइम हाईको विकली पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ यसले चाहिँ पुरानो हाई 2021को हाईलाई पनि 2024मा चाहिँ ब्रेकआउट दिइसकेको छ। ब्रेक गरेर त्यस पछाडि कन्टिन्यू करेक्सन फेजमा आएको, लगभग 2000को रेन्जसम्म साइडवेज खेलेर यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि रिट्रेसमेन्टमा पनि आएको छ र स्विङ आइरहेको छ। अब यसले मोमेन्टम क्यारी गर्न सक्ने चान्स चाहिँ देखिन्छ। एक फर्स्ट लेभलको टार्गेट हामीले हेर्दाखेरि चाहिँ 3100देखि 3000को रेन्जसम्म जान सक्ने चान्स देखिन्छ फाइनेन्स सेक्टरमा चाहिँ। माइक्रो फाइनेन्समा पनि जस्ट मोमेन्टम अघिल्लो दिन मात्रै सुरु भएको थियो। विकली पर्सपेक्टिभमा हामीले माइक्रो फाइनेन्सलाई हेर्दाखेरि चाहिँ यसले लगभग ट्रेन्ड लाइनको सपोर्टको जोनमा बसिरहेको छ र स्पेसल्ली यसले चाहिँ 5000को लेभललाई ब्रेक नगरुन्जेलसम्म चाहिँ एक्सट्रिम मोमेन्टमहरू आउन सक्ने चान्स देखिँदैन। साइडवेज पोजिसन राम्रै खेलिरहेको छ, त्यो चाहिँ हाम्रो प्लस पोइन्ट हो। एमएसिडी पर्सपेक्टिभ र आरएसआई पर्सपेक्टिभमा पनि हेऱ्यौँ भने साइडवेज जोनमै बसिरहेको छ र 5000लाई ब्रेक गऱ्यो भने चाहिँ हामी यसको पुरानो 5600को रेन्जसम्म जान सक्ने चान्स चाहिँ देखिन्छ। त्यही पनि मार्केट खुलेपछि एक लेभलको मोमेन्टमहरू चाहिँ हेर्न जरुरी छ। लाइफ इन्सुरेन्सलाई पनि हामीले हेऱ्यौँ भने विकली पर्सपेक्टिभमा भोल्युमको पार्टिसिपेसन अस्तिको भन्दा योपालि हप्तामा कम देखिएको छ माथि बढ्दाखेरि, तर जम्मा कारोबार डेज हाम्रो 2 दिन मात्रै भएको कारणले भोल्युममा चाहिँ गिरावट देखिएको हो। एमएसिडी पर्सपेक्टिभबाट हेर्दाखेरि बुलिस क्रसओभर आउन आँटेको छ, त्यो भएको कारणले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि यसमा राम्रो मोमेन्टम आउन सक्ने चान्स चाहिँ देखिन्छ। नन लाइफमा पनि लगभग त्यही खालको प्याटर्न देखिन्छ। नन लाइफमा चाहिँ लगभग 11,200को रेन्जलाई ब्रेकआउट गरिसकेर मोमेन्टम देखाउन थाल्यो भने चाहिँ हामी इन्ट्री अपर्च्युनिटी गर्न सक्छौँ। त्यसको टार्गेट, फर्स्ट लेभलको टार्गेट हाम्रो कुन लेभलमा हुन आउँछ भन्दाखेरि चाहिँ लगभग लगभग 11,800को रेन्जसम्म चाहिँ मजाले जान सक्ने चान्स देखिन्छ। इन्भेस्टमेन्ट सेक्टर भनेको साइडवेज जोनमा बसिरहेको छ तत्काललाई र 107को रेन्जलाई ब्रेकआउट गर्यो भने चाहिँ यसमा राम्रो किसिमको मोमेन्टम आउन सक्ने चान्स चाहिँ देखिन्छ। म्यानुफ्याक्चरिङ सेक्टर लगभग अल टाइम हाईको जोनमा पुगिसकेको छ र मोमेन्टम राम्रै देखाएको छ। यसमा चाहिँ हजुरहरूले अब यो हाम्रो लगभग मार्केट खुलेपछिको स्विङमा चाहिँ सेलिङ अपर्च्युनिटीको रूपमा लिनु होला। एक लेभलको मोमेन्टम तत्काल भोलिदेखि होइन, 2-3 दिनको कारोबार पछाडि चाहिँ सेलिङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सकिन्छ, किनभने यसले अल टाइम हाईको जोनलाई पुऱ्याइसकेको छ। नयाँ स्टकहरू मोमेन्टम आएको छ, रिलायन्स स्पिनिङ मिल, त्यसले चाहिँ अलिकति मार्केटमा मोमेन्टम ग्यादर गर्न सक्ने चान्स हुन्छ, किनभने त्यो डेली सर्किट लेभलमा कारोबार भइरहेको छ र म्यानुफ्याक्चरिङ सेक्टरमा थोरै एउटा स्टक भएको कारणले एउटा स्टकमा पनि अलिकति सर्किट लेभलमा कारोबार देखिँदाखेरि म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ हायर रेन्जमा देखिन्छ, तर आफ्नो इन्डिभिजुअल स्टकहरूमा चाहिँ सेलिङ अपर्च्युनिटीको रूपमा लिन सकिन्छ। पुरानो स्टकहरू जुन चाहिँ अलिकति फन्डामेन्टली पनि विक छन्, जसको लकिङ पिरियड पनि लगभग लगभग खुल्न आँटेको छ, जुनमा चाहिँ हामीले हेऱ्यौँ भने सोना र हाम्रो घोराई सिमेन्टलाई चाहिँ हजुरहरूले माथि यो स्विङको लागि चाहिँ सेलिङ अपर्च्युनिटीको रूपमा लिन सक्ने सम्भावना देखिन्छ। सँगसँगै होटल सेक्टर पनि अल टाइम हाईकै रेन्जमा बसिरहेको छ, त्यो भएको कारणले लगभग लगभग यसले 7300को रेन्जलाई ब्रेकआउट गरेर मोमेन्टम देखाउन थाल्यो भने हाम्रो फर्स्ट लेभलको टार्गेट भनेको 7900 नै हुन आउँछ। त्यसलाई पनि ब्रेक गरेर त्यस पछाडि कन्टिन्यू करेक्सनको फेजमा जान सक्ने चान्स चाहिँ हुनसक्छ, तर यसले स्ट्रेन्थ चाहिँ लुज गरिरहेको छ। यसमा हामीले के हुन सक्ने सम्भावना हुन्छ भन्दाखेरि इन्डिकेटरहरू यो प्याटर्नमा मुभमेन्ट भइरहेको छ, माथि जान्छ, त्यस पछाडि हाम्रो प्राइस सेक्सनमा हेऱ्यौँ भने चाहिँ प्राइस माथि जाँदाखेरि इन्डिकेटरहरू लुज गरिरहेको छ, इन्डिकेटरले आफ्नो स्ट्रेन्थहरू, र यसको हामीले टार्गेट सेट गऱ्यौँ भने यहाँसम्म चाहिँ लान सक्ने चान्स हुनसक्छ, 9000सम्म जान सक्ने चान्स पनि हुनसक्छ होटल सेक्टरमा। तर स्ट्रेन्थ लुज गरिरहेको बेला चाहिँ त्यतिखेर चाहिँ सेलिङ अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्ने हुन्छ होटल सेक्टरलाई। सँगसँगै अदर सेक्टर भनेको विकली पर्सपेक्टिभमा हामीले साइडवेज जोनमा बसिरहेको छ, लगभग 1 इयरदेखि एक वर्षदेखि नै यो साइडवेज जोनमा बसिरहेको छ। अब यसले चाहिँ हामीले हेर्दाखेरि चाहिँ लगभग 2450-40को रेन्जलाई ब्रेकआउट गऱ्यो भने हामी यसमा चाहिँ इन्ट्री अपर्च्युनिटी चाहिँ निकाल्न सक्छौँ। त्यो गरेन भने चाहिँ साइडवेज पोजिसनै बस्न सक्छ। यो स्विङको लेभलमा चाहिँ हजुरहरूले सेलिङ अपर्च्युनिटीको रूपमा पनि लिन सक्नुहुन्छ। आजको नेप्सेको विकली पर्सपेक्टिभको एनालाइस र चुनाव भन्दा चुनावको प्रारम्भिक रिजल्टको अनुमान अनुसारले चाहिँ हाम्रो नेप्सेको यात्रा कस्तो हुनसक्छ भनेर हामीले आजको भिडियोमा विकली पर्सपेक्टिभमा एनालाइज गऱ्यौँ।
सँगसँगै नेक्स्ट भिडियोदेखि हामी लगभग सोमबारदेखि अथवा आइतबारदेखि हामी अरू भिडियोहरूमा पनि सेक्टरहरूको पर्सपेक्टिभ सँगसँगै इन्डिभिजुअल स्टक हजुरहरूले कमेन्ट गर्नुभएको इन्डिभिजुअल स्टकको बारेमा पनि एनालाइसिस लिएर आउने कोसिस गर्नेछौँ। र मार्केटमा एक लेभलको स्विङ चाहिँ कन्फर्म आउने जस्तो देखिएको छ। त्यसको लागि चाहिँ हजुरहरूले धेरै नै माथि गएको छ भने चाहिँ सेलिङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ। त्यस पछाडि नीतिको लेभलमा चाहिँ कस्तो खालको स्विङ आउँछ, बजेट पनि आउँदैछ, त्यो सँगसँगै त्यतिखेर चाहिँ मार्केटले अल टाइम हाईको जोनमा लान सक्ने चान्स चाहिँ देखाउँछ। हुन्छ, आजको विकली पर्सपेक्टिभ र मार्केट एनालाइसिसबाट हामी बिदा चाहन्छौँ। हस्, thank you.